40देखि तल आयो भने उठाउनु पर्ला।
नवराज सर छ नि होला नि।
छ अलिकति छ।
नवराज सरले त्यही त पहिल्यै छ भन्नुहुन्थ्यो नि, सरसित छ नि।
यो त सिप ढुकुटी पनि भित्र राखेर चाबी लगाएर राख्दा पनि हुने खालको सेयर हो नि।
हो मजाले हो। सप्लाई जोनमा पुगेको रहेछ। अब यसलाई एउटा ब्रेकआउट अलिअलि सप्लाई आएर त्यसपछि ब्रेकआउट होला कि। आज पनि अलिअलि सप्लाई त आएछ,
यो के अरे हिजो सेयर नआएको भए आज यो पनि बढ्ने थियो, त्यो अलिक बढ्न सकेन क्या।
सप्लाई जोन फेस गरिरहेछ।
यो त म हेरिरहेको छु नि यसलाई म हेरेको छु, रेगुलर हेरिरहेको छु क्या।
जे होस् यो चाहिँ अब प्रफिटवाला सेयर हो, प्रफिट भएको अलिकति राम्रै भनौँ न, ठिकै छ यो चाहिँ। एक दुई यसो हेरेर।
नमस्कार सर।
नमस्कार पेसन सर, नमस्कार।
नमस्कार नमस्कार सर, के छ खबर?
के छ हालखबर सरहरूको?
एकदम ठिक नि,
ठिकै छ सर, ठिकै छ।
के छ, ट्रेड राम्रो चल्दैछ?
अब अहिले त हेर्ने काम ठिकै छ सर,
अर्जुन सरले के भन्दै हुनुहुन्थ्यो?
ट्रेड होला सर, अब भोलि चाहिँ माथि बस्यो भने एक राउन्ड ट्रेड चल्छ।
सेटअपहरू त राम्रो बनिरहेछन् स्टकहरूमा।
तर जहिले पनि के हो के हो के अर्जुन सर, सेटअप बन्यो भोलि त बजार हुन्छ भन्यो, आज एकदम आज हौस्यो भोलि जस्ता तस्तै भइरहेछ कि बजार।
बजार त्यस्तै छ सर, त्यस्तै छ। अब यो माहौल क्याच गर्ने हो, बस्ने हो।
त्यही हो।
क्यान्डल हेऱ्यो, यता हेऱ्यो, सबै गर्यो, आहा ल बजार अब भोलि चाहिँ है 10मा जान्छ, अब चाहिँ ल यो ब्रेक गर्यो भने चाहिँ यसो होला भन्ने प्लानिङ गर्यो, छुस्स के न्युज आउँछ, मैले बनाएको भोलि जस्ता तस्तै भइरहेछ कि,
होइन, अहिले चाहिँ कस्तो छ भने हजुरको मार्केटको प्रेडिक्सन गर्नु बेकार छ क्या। मार्केटको प्रेडिक्सन नगर्ने, मार्केटको
बेकारै भइरहेछ कि सर अहिले।
फुटप्रिन्ट हेर्ने, त्यसपछि आफू स्क्रिप्ट हेर्ने, त्यही हो। फुटप्रिन्ट अनुसार चलाउने, स्क्रिप्ट सेटअप अनुसार चल्ने। काम गर्न दिनै रहेछ, स्क्रिप्ट चलि नै रहेछ, मार्केटको प्रेडिक्सन किन गर्नु पर्यो?
यो मार्केटमा ट्रेड गर्न मिल्दैन।
मिल्दैन। मार्केटको प्रेडिक्सन गर्नु आवश्यकै छैन कि। अब तपाईँको यो हप्ता बढ्छ भन्ने प्रेडिक्सन थियो नि, त्यो त मिल्यो होइन। अब फेरि यो हप्ता सेल आउँछ।
होइन होइन होइन, तपाईँ मार्केटको प्रेडिक्सन भन्नुहुन्छ, यो यहाँ किन गरेको? यही प्रेडिक्सन गर्न, गफ गर्न, यताउति
हजुर
हेर्न त राखेको नि। प्रेडिक्सन किन नगर्ने?
होइन होइन,
तपाईँले कस्तो कुरा गरेको?
मैले त्यो भने होइन, त मैले भनेको कुरो तपाईँले उल्टो बुझ्नुभयो।
आफ्नो मेरो प्रेडिक्सन अलग होला, तपाईँको अलग होला, उहाँको अलग होला, उहाँको अलग होला। गर्न दिन प्रेडिक्सन, स्वतन्त्र छोड्नुहोस् न। तपाईँले नगर्ने भनेर कसैलाई भनेर हुन्छ, रोक्न सकिन्न नि।
सिटिएल 750मा किनेर 812मा बेचे, हतार गरेछ भन्नु।
मैले भनेको कुरो तपाईँले उल्टो बुझ्नुभयो क्या नम्र सर। मैले के भने तपाईँले के बुझ्नुभयो क्या?
अब मैले सिधा बुझेँ नि, मार्केट प्रेडिक्सन भनेर भन्नुहुन्छ। मार्केट प्रेडिक्सन कसैले भन्ला यतिमा जान्छ, उतिमा जान्छ, उतिमा जान्छ, भन्न दिनुहोस् न। भन्नेलाई किन?
होइन, त्यो प्रेडिक्सन गर्नुको कुनै औचित्य छैन कि, बेकार छ भने कि। है जान्छ भने के काम त्यो भनेर आफ्नो अनुसार चल्ने हो, स्क्रिप्ट अनुसार चलाउने हो। मार्केट लेख्छ किन्ने होइन।
भन्नेलाई भन्न दिउँ, हामीले प्रेडिक्सन नगरौँ भने हो।
भन्ने मान्छेलाई त हामी किन रोक्छौँ र? भन्नेले भन्दै जान्छ नि। हामीले आफ्नो कुरा गरेको क्या सर, अर्को दुनियाँको कुरा गरेको छैन क्या हामी।
अरुण सरको इडिआइएस आयो
हजुर, ए इडिएस आइसक्यो मेरो, गरिसकेँ मैले।
भनेपछि टिटिएलको पनि इडिआइएस आइसक्यो भनेपछि त सप्लाई सकियो।
टिटिएलको त हिजो आएको नि, बन्दीपुरको आज आयो।
त्यो बुक क्लोजरको सप्लाई आएको
अँ त्यो सक्यो, त्यो होइन, त्यो सब
भनेर त झन् स्ट्रङ देखियो त यी कम्पनी त, किन हो?
अँ स्ट्रङ हुन्छ, अब 2 दिन स्ट्रङ हुन्छ अझै।
4-5 दिनको सप्लाई पनि खाएर मजाले उडाइदिएको कम्पनीहरू त।
अँ हो, टिटिएल 750मा किनेर 850मा बेचे हतार गरिएछ। अलिकति हतार गर्नुभयो तपाईँले। ठिक छ, नाफा त खाइहाल्नु भयो नि, के भएर।
750मा किनेर अहिलेसम्म होल्ड गर्ने मान्छे यहीँ छु म।
त्यही त, अहिलेसम्म होल्डै गर्नुभयो।
बन्दीपुर पनि फालेको छैन, टिटिएल पनि फालेको छैन, हिमस्टार पनि फालेको छैन, त्यस पछाडि दरमखोला पनि फालेको छैन, विकास हाइड्रो पनि फालेको छैन, सानबी पनि फालेको छैन, सबै होल्ड।
धेरै उ नै गर्नु पर्दैन कि, अलि सप्लाई जोनमा टक्क आफू अलि सतर्क हुने, सप्लाई जोन जहाँ सप्लाई जोन छ त्यहाँ सतर्क हुने, सेटअप हेर्ने, धेरै उ गर्नै पर्दैन तपाईँको, त्यतिमै हुन्छ कि। धेरै धेरै अध्ययन, धेरै धेरै अध्ययन पनि गर्नु पर्दैन, धेरै इन्डिकेटरहरू सबै मिक्स म्याच गऱ्यो भने कन्फ्युज हुने मात्रै हो होइन।
धेरै धेरै जाने हो भने कमाइन्न कि।
कमाइन्न हो, ठिक्क हुने कि
मार्केट भनेको यस्तो चिज हो कि धेरै जाने हो भने त्यसले कमाउनै सक्दैन, अरू चुप लाएर बस्यो भने त्यसले कमाउँछ।
हो। ठ्याक्क हेर्ने नि, सप्लाई जोनमा सतर्क हुने, सप्लाई कहाँ आउँदैछ त्यो हेर्ने, अलर्ट क्यान्डल बनेपछि सतर्क हुने,
हो।
अनि तपाईँको स्क्रिप्टहरू हेर्ने, सेटअप बाई सेटअपमा आएछ भने टक्क लिने, नडराउने, के अरे स्टप लस ठाउँमा राख्ने, अब मिल्यो भने मिल्यो, मिलेन भने स्टप लस हान्ने निस्किने। यदि ट्रेड गर्ने हो नि, होइन भने अब एभरेज गर्ने हो भने त्यो अनुसार स्ट्राटेजी।
मैले चाहिँ सबै कम्पनी भोलि सेल गरौँ कि भनेर बसेको छु।
भोलि अलि हतार हुन्छ कि
कति खानु, सबैमा 100-150 रुपियाँ सबैमा आइसक्यो।
आइसक्यो, सबै आइसक्यो नि,
अरूलाई पनि दिनु पऱ्यो नि।
पऱ्यो पऱ्यो, सबैलाई बाँडेर खानु पऱ्यो। नामै सेयर मार्केट छ, सेयर त गर्नु पऱ्यो नि। अनि सुभाष सर के छ हालखबर? सुभाष सरको के छ, के गर्नुभयो, माथि हुनुहुन्छ?
अनि
ठिक छ सर, ठिक छ। हेरिरहेको छु, गफ सुनिरहेको छु।
ए हजुर हजुर, नयाँ स्क्रिप्टहरूले जे होस् अलिक गरिरहेछ प्रगति होइन।
नयाँ स्क्रिप्टहरू गरिरहेको छ, नयाँ स्क्रिप्टले त राम्रो चलेको, पुरानो पनि चल्यो
आज पुरानो पनि चल्यो चल्यो चल्यो।
आजबाट दुई तिनवटा त।
लुम्बिनी घुम्न जाने भने त रेल छुटाइदिइहालेछ आज।
हो र, कुद्यो
रेटमा आएको थियो बिहान,
कुद्यो, ए अँ हो त, दौडेछ त,
त्यो हेर्नै पाइएन। हेर्नु त आज
हो गएछ झ्याप्पै। ठिकै छ, मसँग त छ।
ज्योति डार्लिङलाई त बरु चुप्पा खाइएको थियो अस्ति।
ए मसँग त पुरानै छ। ज्योति पनि आज ठ्याक्कै ठाउँमै सप्लाई जोनमै पुर्याइदिएछ, टार्गेट हिट भएछ।
ज्योति डार्लिङलाई त अस्ति 25मा ड्याममै पार्दैको।
ए लुम्बिनी पनि टार्गेट हिट भएछ नि त आज, भोलि नयाँ टार्गेट आउँछ।
ठिक छ।
विकास ब्याङ्कको मुभ राम्रो देखिया छ है।
हो, विकास ब्याङ्कमा राम्रो मुभ भएको छ। म्यानुफ्याक्चरमा पनि राम्रो मुभ भएको छ नि आज। म्यानुफ्याक्चर सबै चल्यो आज।
10% गेन दिने जस्तो देखिया छ। त्यो हुँदाखेरि सतर्क भएर ट्रेड लिनुपर्छ।
म्यानुफ्याक्चर पनि सबै चल्यो नि आज।
मेरो साउन्ड आइरहेको थियो?
आइरहेछ आइरहेछ। लाइभ सेयर गरिदिनु।
नेट आउने जाने भइरहेछ क्या।
नेट स्टेबल छैन हो। ए कति धेरै दिन भइसक्यो नि नेट स्टेबल छैन राम्रो। नेट स्टेबल नभएर मेरो यहाँ युट्युब लाइभै चलेन आज। युट्युबको लाइभ नै चलेन। आँधी खोलामा के ल्याउँदैछ कोसेली झुर्नी भिर्नी झोलामा कोसेली ल्याउँदैछ।
इन्डिकेसन कता गर्नुभयो म त बुझिनँ है यो त।
हजुर, कोसेली आउँदैछ भन्ने कुरा गर्नुभयो नि उहाँले।
होइन, के ल्याइदिउँ कसैले भिर्ने झोलामा अरे।
झोला थापेर बस्नु भन्ने कुरा जस्तो भयो नि त होइन।
केपिसिएलको सेटअप राम्रो छ। केपिसिएल बाई पोजिसन लिने ठाउँमै छ।
ए आज त उडाएछ नि त केपिसिएल पनि।
मजाले लगेको छ।
फर्स्ट टार्गेट मिट भएछ केपिसिएल होल्ड। यसपालि पनि अब पोहोरको ठाउँबाट आउने हो कि पहिरो। लघुवित्तको अवस्था कस्तो होला भन्नुभयो। लघुवित्त ठिक छ त अहिले, राम्रो छ। लघुवित्तको राम्रो छ। के भन्नुभयो? डाँडामासँग पैसा, ए दादा मसँग पैसा छ तर कता लगानी गर्ने थाहा छैन अरे। सिक्नु पऱ्यो नि त, त्यसको लागि त ट्रेड सिक्नु पर्यो। सिकेपछि थाहा भइहाल्छ नि। बन्दीपुरको हेरिदिनु भन्नुभयो। बन्दीपुरको अहिले होल्ड गर्नु न। बन्दीपुर एउटा टार्गेट मिट भएको छ, अब भोलि हेर्नु न। भोलि नेक्स्ट टार्गेट तपाईँको 950तिर हुन्छ।
तपाईँ त अस्ति फाल्नु भयो क्या?
बन्दीपुर?
हजुर।
बन्दीपुर मसँग छ नि, मैले त अलिअलि फालेको, मसँग 80% छ अझै, 20% जति फाल्यो।
हजुर। तपाईँको टार्गेट कति हो?
मेरो त 980 जति हो।
भोलि मिट गर्छ होला।
गर्न सक्छ, हेरौँ। केकेएससी हेरिदिनु भन्नुभयो। केकेएससीको के छ त?
के के दामी छ।
ठिक छ त। सेटअप बन्दैछ रहेछ।
कम्पनी घडेरीकै मूल्यमा कारोबार भए पनि किन्दा हुने ठाउँमै छ,
ठिक,
रिस्क देखिन्न।
रिस्क कमै छ, लोमा छ। एमकेजेसी न्यू बाईको लागि भन्नुभयो। एमकेजेसी न्यू बाईको लागि ठिकै छ, स्टप लस राखेर गर्नु न, हुन्छ। हजुर,
आजभोलि लर्न आएनन्।
आजभोलि आएनन्। सुमनजीको हट पनि ब्ल्याक भएछ, यसो रेड बनाउनु पर्यो। सिक्लेस बाइकको लागि भन्नुभयो। सिक्लेस अब आज बाई गरे भए ठिक हुन्थ्यो। लगभग टार्गेट मिट हुन थाहा, फर्स्ट टार्गेट मिट हुन लागेछ छ भने होल्ड गर्नु, छैन भने अलिक तल हेर्नु न, बाइकको लागि चाहिँ अलिक तल आयो भने बाई गर्दा हुन्छ। 20 रुपियाँ जति तल आयो भने, 15-20 रुपियाँ तल। आज त एनएमआइसीले पनि राम्रै गर्यो त। भोलि फर्स्ट टार्गेट ब्रेक गर्छ होला। मेम्बरसिप लिँदै जानु होला है। नेट त साह्रै बिग्रियो आज, के हो यस्तो स्लो छ। ओएमपीले ब्रेकआउट गरेको हो र भन्नु। ओएमपीले ब्रेकआउट भन्दा पनि टार्गेट मिट गरेको छ ठ्याक्कै। ए ब्रेकआउट त एउटा ब्रेकआउट गरे हो, त्यो ब्रेकआउट गरेर टार्गेटै मिट गरेको छ।
1370को टार्गेट मिट गरेछ। फर्स्ट टार्गेट मिट भयो ओएमपिएलको। सेलको कतिसम्म जाला भन्नुभयो। सेल आज सेलले सर्किटै हान्दै गरे। सेलले आज फर्स्ट टार्गेट मिट गरे हो। सेकेन्ड टार्गेट तपाईँको लगभग 1190तिर छ। डेलीको टार्गेट, आवरलीको टार्गेट हेऱ्यो भने तपाईँको आवरलीको त सबै टार्गेट मिट भइसकेको छ। अब डेलीको टार्गेट मात्रै पाइन्छ। नमस्कार विष्णु सर, नमस्कार दुर्गा सर, नमस्कार। एनजिपिएल बिएचपिएल कस्तो छ किन्नको लागि भन्नुभयो। बिएचपिएल अब बिएचपिएल आज अब यहाँ इन्ट्री गर्नुभयो भने तपाईँको स्टप लस 455.60मा स्टप लस राखेर गर्नुभयो भने 620तिरको टार्गेट हुन्छ। ठिकै छ हेर्दा त। एनजिपिएल के भन्नुभएको छ? एनजिपिएल ठिकै छ अहिले। तपाईँको यहाँनिर रिस्क लिँदाखेरि विथ स्टप लस गर्नुभयो भने फर्स्ट टार्गेट तपाईँको 425-30को टार्गेट लिन सक्नुहुन्छ। आरएसडिसी सोध्नु हुने सरको पनि ब्ल्याक भएछ, यसो रेड बनाउनु पर्यो एउटा हट सेन्ड गरेर। आरएसडिसी बाइजनमै छ। अब तपाईँको स्टप लस यहाँ किन्नु भएपछि तपाईँको स्टप लस चाहिँ 615तिर स्टप लस हुन्छ अनि 670तिरको टार्गेट लिँदा हुन्छ। रिस्क रिवार्ड चाहिँ खासै उस्तै उस्तै छ, त्यति राम्रो चाहिँ छैन, तर ठिकै छ यो स्क्रिप्ट। फर्स्ट टार्गेट भयो, सेकेन्ड टार्गेट तपाईँको 700तिर छ। लघुवित्तमा पनि मुभ आइरहेछ, ठिकै छ। एकछिन लाइभ सेयर गर्दै जाउँ न, एकछिन सबैले लाइभ सेयर गरौँ त। बुङ्गलको टार्गेट कति हो भन्नुभयो। बुङ्गलले आज ब्रेकआउट दिएछ, फर्स्ट टार्गेट मिट गरेर ब्रेकआउट दियो। अब नेक्स्ट टार्गेट तपाईँले 730तिरको राख्नु न। एकछिन लाइभ सेयर गरौँ न सबैजनाले, मेम्बरसिप पनि लिँदै जाउँ। ल हाम्रो केशव कुमारजी लेभल 8 पुग्नुभयो, बधाई छ। एसवाई प्यानललाई होल्ड गर्ने, जबसम्म सेल आउँदैन तबसम्म होल्ड गर्ने, सेल आउनु थालेपछि निस्किने। तपाईँको अब यो आज एउटा टार्गेट मिट गर्यो, यसले फर्स्ट टार्गेट मिट गर्यो। अब यसको सेकेन्ड टार्गेट तपाईँको 1400तिरको टार्गेट हुन्छ, 1390देखि 1400तिरको। यदि सेल आएन भने, अब त्यो टार्गेट हुँदैमा त्यहाँ जान्छ भन्ने ग्यारेन्टी हुँदैन। सेल आयो भनेदेखि तपाईँको बिचैमा आफूले सेल गरेर निक्लिनुपर्छ। आवरली टार्गेट चाहिँ तपाईँको 1250तिर छ। अब त्यता पनि अलि सेल आउन सक्छ, त्यता नि 1250तिर पनि हेर्नु होला। बिएनसिएच कस्तो छ? बिएनसिएच भने चाहिँ कुन हो फेरि? खोइ आएन त्यहाँ त, खोइ भेटिनँ है मैले। बिएनसिएच भनेको आएन मेरोमा, के हो यो? बिएनएससी, बिएनएससी ल बिएनएससीले त सेकेन्ड टार्गेट पनि मिट भइसकेको छ। तपाईँसँग छ भने होल्ड गर्ने। अब बाइकको लागि त अहिले बाइक गर्ने बेला त अलिक भएन, अलिक पहिले गर्नुपर्ने। आजै बिहान गऱ्यो भने हुन्थ्यो, आज ठ्याक्कै सेकेन्ड टार्गेट मिट भइसकेको छ। थर्ड टार्गेट चाहिँ 480तिर छ। तपाईँले बाई गरिसकेको भए वेट गर्ने, बाइकको लागि तल तलतिर हेर्नुपर्छ। युएसएलबी, युएसएलबी ल ट्याप ट्याप गर्दै जाउँ है सबैजनाले, अलि ट्याप ट्याप कम भयो। युएसएलबीको अब 1400, तपाईँको त्यही 1470तिरको टार्गेट हो। अलि भोल्युम छैन यसमा, अलि वेट गर्दा ठिक होला कि। बिएचडिसी बाइजन, बिएचडिसी लगभग बाइजनतिरै छ। यो अहिले भएकै रेट नै बाइजनै हो। पिएफएल एमपिएफएल मर्ज हुने कुरा सत्य हो, कुरा चाहिँ हो भएको हो होइन, होला त्यो मर्ज हुने कुरा भइरहेछ, न्युजमा पनि आएको थियो। मलाई युट्युबले के भनेको, मलाई युट्युबले बन्दीपुर 777 बाई थियो बेच भन्यो, अहिले बढ्यो। युट्युबले बेच भन्छ र? के भनौँ त्यो मान्छेलाई, अब के भन्नु, अब उसको एनालाइसिसमा त्यस्तो थियो होला, त्यस्तो देख्यो होला होइन। अब त्यो त तपाईँले आफूले विचार गर्ने कुरा हो नि त, अरूले भनेर तपाईँले बेच्ने होइन नि त। सबैको अब आफ्नो आफ्नो एनालाइसिस फरक फरक हुन्छ। तपाईँले उसलाई केही भन्ने कुरै आएन क्या, आफैलाई भन्नु पऱ्यो कि। पिएफएल र एमएफआइएल मर्ज हुने, त्यो भइसक्यो। युट्युब होला। केबिएल 217मा बाई गरेको एभरेजिङको लागि न्यू बाई गर्दा के होला? केबिएल एभरेजिङको लागि त ठिकै होला नि, अहिले त कतिमा छ मैले हेरेको छैन। एभरेजिङको लागि यसो गर्नु न, यो आज सेल रहेछ, अलिकति वेट गर्नु नि तल 75तिर, 75 76तिर वेट गर्नु न। हुन त के 2-3 रुपियाँको फरक हो, भए पनि अलिक कम हुन्छ नि। बिएचसिएल बिएससिएलले आज टार्गेट मिट गर्यो, ठ्याक्कै एउटा फर्स्ट टार्गेट मिट गर्यो। अब भोलि हेर्नु न के हुन्छ।
गर्लफ्रेन्ड।
हल्ला भयो तपाईँको। बिएससिएलले फर्स्ट टार्गेट आज मिट गरेछ, अब भोलि हेर्नुहोस् होइन नेक्स्ट के हुन्छ। भोलि प्रफिट बुक आउन नि सक्ला अथवा माथि जान पनि सक्छ, त्यो चाहिँ हेर्नुपर्छ, हेर्नु होला। लाइभ सेयर गरौँ न है एकचोटि सबैजनाले। डिएचइएल डेल, ओहो यो पनि मजाले बढेछ त, सब बढ्यो आज। यसले पनि टार्गेट मिट गर्न गर्न खोजेको छ। 680को टार्गेट छ, भोलि मिट गरिहाल्छ, त्योभन्दा माथि जाला अझ। भोलि सेल आउन पनि सक्छ है, यसमा सम्भावना धेरै छ सेल आउने।
सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
सर बन्दीपुर यसो हेर्नु त सर।
बन्दीपुर के छ हजुरको, लिनु भएको छ?
लिएको पनि थिएँ, अलिकति सेल पनि गरेको सर।
ठिक छ, आज एउटा टार्गेट मिट गरेछ, अब भोलि नेक्स्ट टार्गेटमा पुग्छ कि? 950को टार्गेट छ अर्को नेक्स्ट,
ए भोलिभर त सप्लाई नै आउँछ होला सायद।
आउन सक्छ। त्यो टार्गेट मिट गरेर आउला कि अथवा तलैबाट आउला कि, एकचोटि हेर्नु होला।
अनि शिवम के कस्तो सर लिनलाई?
शिवम त लिने भन्दा पनि छ भने होल्ड गर्ने चाहिँ होला। सेकेन्ड टार्गेट मिट गर्न लागिसक्यो
शिवमले।
हजुर, छ भने होल्ड गर्ने।
अनि आइएलबिएस सर, आइएलबिएस।
आइएलबिएस ठिक छ, अहिले तपाईँको एकदम इन्ट्री जोनमा छ, इन्ट्री जोनमा छ, तर तपाईँको stop loss with stop loss गऱ्यो भने मात्रै ठिक छ।
Okay sir.
यो रेट महँगो छ होइन,
हजुर
विथ स्टप लस गऱ्यो भने हुन्छ, स्टप लस सहित। एभरेजिङ भन्दा पनि स्टप लस गर्ने हिसाबले के, घाटा टार्गेटमा नगएमा स्टप लस गर्ने।
हजुर
तपाईँको स्टप लस पोइन्ट चाहिँ 900तिरको स्टप लस पोइन्ट राखेर गऱ्यो भने हुन्छ। तर अहिले इन्ट्री जोनमै देखिन्छ कि देखिन्छ, सेटअप चाहिँ बनाएको छ, तर त्यति ऊ चाहिँ छैन, भोल्युम छैन कि, अलि विश्वास भोल्युम कम भएपछि अलि गाह्रो हुन्छ कि त्यो सेटअपमा जानलाई।
हजुर हजुर। अनि टिटिएल हेर्नु त सर, टिटिएल।
टिटेलले नै आज टार्गेट सेकेन्ड टार्गेट पनि मिट गरेछ झन्डै झन्डै। अब तपाईँको नेक्स्ट टार्गेट तपाईँको यसको 915तिर छ, त्यसलाई पनि ब्रेक गऱ्यो भने अनि अलिक माथि नै हुन्छ नेक्स्ट टार्गेट। पहिला त्यसलाई मिट गर्नु पऱ्यो। भोलि सायद यसमा प्रफिट बुक आउन नि सक्ला कि जस्तो देखिया छ है।
हजुर, बुक क्लोज रहेछ यति बेला सर।
हजुर, भोलि प्रफिट बुक आउन पनि सक्ला कि जस्तो देखिया छ।
हस् सर, हस्, धन्यवाद सर।
कतिमा लिनुभएको थियो हजुरले?
टिटिएल सर
हजुर,
त्यो पहिले लिएको सर, त्यो त माथि नै छ मेरो।
ए माथि नै छ भने त अनि यत्रो घटे बेला लिनु भएन र? 730तिर लिनु भएन?
त्यो ल्याइहाल्नु सर,
ए त्यति बेला लिनुपर्ने।
खासै कटिरहेको थियो अनि।
तपाईँले त्यति बेला लिनुभएको भए यतिखेर तपाईँको प्रफिटमै गइसक्थ्यो कि, एभरेज वाक पनि प्रफिटमा आउँथ्यो।
हजुर जान्थ्यो।
हजुर, वाक पनि प्रफिटमा आउँथ्यो कि।
आउँथ्यो, तर घटिरहेको थियो अनि त्यति विश्वास लागेन सर।
ए, लिनु पर्थ्यो। तपाईँ रेगुलर आउनुभएको छैन लाइभमा? आउनुभएको छैन होला हिजो अस्ति नै है? नत्र
म पहिले आएको थिइनँ सर, अलि पछाडि आउनु।
मैले त्यो एरियामा हुँदा त मैले यो बाई गर्न मिल्छ, सेटअप बनेको छ भनेर भने पनि थिएँ कि।
ए हजुर।
त्यति बेला धेरैले लिएर तपाईँ प्रफिट मजाले प्रफिट गर्नुभयो धेरैले।
ए।
सानबी भन्नुभएको छ, सानबीको ठिक छ त, तपाईँसँग छ भने होल्ड गर्नु। अब आज एउटा सेकेन्ड टार्गेट मिट गर्यो, अब नेक्स्ट टार्गेट तपाईँको 800तिरको हुनसक्छ यसको। तर भोलि टार्गेट, भोलि सेल आउनु पनि सक्छ, भोलि अलिकति अलर्ट भएर हेर्नु होला। भोलि नभए पर्सिमा त आइहाल्छ।
यो ऊ हेर्नु त, त्यो मेन हेर्नुहोस् त।
मेनको के हेर्ने ल भन्नु?
त्यही त मैले हेर्न त हेरेँ होइन, यसमा यो मनी फ्लो अलिकति तल डाइभर्ट भएको छ हिजोको भन्दा। रिजन
मनी फ्लो तल डाइभर्ट भएको छ,
हिजोको भन्दा 2 पोइन्टले
त्यो लास्ट आवरको सेलले गर्दा हो कि? लास्टमा सेल आएको नि त्यसले गर्दा हो कि? त्यो
लास्टमा सेल आएछ।
लास्ट आवरको क्यान्डल चाहिँ रातो छ क्या, आवरली क्यान्डल, त्यसले गर्दा होला, त्यही सेलले गर्दा हो।
त्यो त फेरि त्यो त आवरली क्यान्डलमा सो गर्छ नि त, त्यसले त ओभरअल देखाउनु पर्ने हो मेन त होइन।
होइन होइन, त्यो आवरलीले पनि त डेमा हिट हानिहाल्छ नि,
त्यो त आवरली क्यान्डलमा ठिक छ डाइभर्ट गर्यो, त्यो सरोकार भएन।
आवरलीले डेमा हिट हानिहाल्छ नि।
अब जस्तै आवरली क्यान्डलमा फेरि आरएसआई फेरि आवरली क्यान्डलमा डाउन ट्रेन्डमा गएको छ, ठिक छ।
आरएसआई
डेलीमा चाहिँ आरएसआई माथि छ होइन,
यस्तो हो के, आरएसआईले के गर्छ भन्दाखेरि
भोल्युम पनि हिजोको भन्दा बढी छ।
तपाईँको मोमेन्टम त्यो मात्रै मोमेन्टम मात्रै देखायो होइन। अनि तपाईँको मनी फ्लो इन्डेक्सले चाहिँ मनीको फ्लो चाहिँ केमा गयो भन्दाखेरि तपाईँको सेलमा गयो भनेर देखायो के, सेल भोल्युम देखायो कि, भोल्युम पनि रिलेट गर्छ नि त्यसले।
हो ठिक छ। 19,000 आएछ आवरली लास्ट आवरमा होइन।
अनि त्यो भोल्युम चाहिँ सेलको हो क्या, त्यही भएर तल देखाएको, प्रफिट बुक हो क्या त्यो।
त्यही ठिक हो। मोर देन कति 18 दुना 36, ए ठ्याक्कै आएछ क्या यो।
हजुर
लास्ट आवरमा 50% ट्रेडिङ भएछ, जम्मा 36,000 ट्रेडिङ भएको थियो, जसमध्ये 19,000 नै यो लास्ट आवरमा आयो कि,
त्यही त,
त्यो रिजनले हुनसक्छ। हो ठिक छ।
यसले भोल्युम पनि रिलेट गर्छ क्या, त्यही भएर हो क्या। त्यो भोल्युम चाहिँ तपाईँको सेल भोल्युम भनेर देखायो कि, त्यही हो। तर त्यो उसले चाहिँ आरएसआईले त्यो देखाउँदैन होइन, यसले चाहिँ एमएफआईले त्यो देखाउँछ कि, भोल्युमको पनि त्यो देखाउँछ कि, त्यही हो।
अन्त बुझेँ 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 बुझेँ।
एकछिन सेयर गर्दै जाउँ न है, लाइभ सेयर गरौँ न एकछिन। आज त जाडो बढ्यो है, बिहान सबैभन्दा धेरै चिसो भएको थियो भने होइन आज काठमाडौँमा माइनस के अरे 2 डिग्री कति पुगेको थियो भने बिहान। आज बढी बढेछ क्या चिसो।
एनआइसी एसियाको भन्नुभयो, एनआइसी एसियाको के भन्ने भन्नु न, एनआइसी एसिया मात्रै भन्नुहुन्छ, बाई सेल होल्ड के हो भन्नु न। एनआइसी एसियाले आज टार्गेट मिट गर्यो, सेकेन्ड टार्गेट मिट गर्यो, 350 भन्दा माथि गएर मिट गर्यो। अब तपाईँको थर्ड टार्गेट यसको 360-65तिर छ। अब भोलि के हुन्छ, त्यहाँ जान्छ के गर्छ हेर्नु होला। अब लगभग तपाईँको मनी फ्लो 80मा पुगेको छ र स्ट्रङ छ, मनीको फ्लो स्ट्रङ छ। तर तपाईँको लास्ट आवरमा एनआइसी एसियामा हल्का सेल भोल्युम देखिएको कारणले गर्दाखेरि मनी फ्लोले अलिकति डाइभर्जन देखाएको छ, हल्का डाइभर्जन देखाएको छ। अनि तपाईँको आरएसआई 69.28मा छ। यो हिसाबले यो सप्लाई जोन पनि हो र यो एरियामा प्रफिट बुक आज हिजो पनि चलेको थियो, आज पनि चलेको छ। अब भोलि यसलाई हेर्नु होला, भोलि पनि प्रफिट बुक आउँछ अथवा यसलाई ब्रेकआउट गरेर जान्छ। बन्दीपुर 19% प्रफिटमा छ, होल्ड अर पार्सियल एक्जिट। त्यस्तो कुरा त सोध्ने नै होइन नि हजुर, त्यस्तो कुरा त बुक गर्ने कि पार्सियल बुक गर्दै जाने, नाफा आएको त खाँदै गर्ने,
फेरि अघि युट्युबको जस्तो, फेरि युट्युबको जस्तो गर्न लाग्यो, यो मान्छेलाई के गरौँ भनेर मलाई बेचाइदियो भनेर।
खाँदै जाने, प्रफिट आएको खाँदै जाने
त्यसो नभन्नु, त्यो तपाईँ कति प्रफिट खाने हो त्यति प्रफिट खाएर बेच्नु भनेर भन्नु, फेरि भन्ला मेरो घाटा ल्याउनुहोस् भनेर भन्ला।
हो।
अब त्यो युट्युबरलाई त कहाँ गएर समात्ने, तपाईँले त सधैँ आउनुहुन्छ, तपाईँले त समात्छ फेरि हेर्नुहोस्।
समातेर केही फरक पर्दैन। मैले के भनेको छु, मैले प्रफिट आएको खाँदै गर्नुहोस् भने त हो।
अघि नै तपाईँलाई सिकाइदिइहालेँ नि, त्यो मान्छेलाई के गरौँ भनेर युट्युबमा सुन्यौ के गरौँ भनेर। अब त्यो होसियार होसियार भनेर जस्तो हुन्छ, त्यस्तै हो, कहीँ पनि होसियार हुनु होला। फेरि अरुण सरले मलाई बेचाइदियो भनेर फेरि युट्युबमा हल्ला गर्ला, यति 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 यतिको माल यतिमा मलाई बेचाइदियो अरुण सरले भनेर।
सबैजना आज खुसी खुसी रे हो, त्यही भएर ट्याप ट्याप पनि अलि धेरै भएको छ, सबजना खुसी खुसी भएर। बिएससिएल के होला, गाह्रो छ हो, गाह्रो छ, के भन्ने। बिएससिएल आज टार्गेट मिट गर्यो, सेकेन्ड टार्गेट मिट गरेछ। अब भोलि यसलाई ब्रेक गर्यो भने यसको नेक्स्ट टार्गेटतिर पुग्छ, त्यसको नेक्स्ट टार्गेटमा हुन्छ। तर भोलि प्रफिट बुक हुन नि सक्छ, अलर्ट भएर हेर्नु होला। अलर्ट क्यान्डल फर्मिङ भएको छ, फर्मेसन भएको छ। नेक्स्ट टार्गेट तपाईँको यसलाई ब्रेक गर्यो भने 590तिरको हुन्छ, तर ब्रेक गर्छ गर्दैन हेर्नु होला। मनी फ्लो चाहिँ स्ट्रङै छ, 60मा छ, ब्रेक गर्न बेर पनि लाउँदैन। मैले हिजो 20% लसमा बेचिदिएँ एनएचपिसी, सहानुभूति पाउन हजुर रे। सहानुभूति किन बेच्नुभयो त? एनएचपिसी बेचेपछि पछुताउने होइन नि त। आज बढेछ है, के गर्ने अब,
बेचेर त्यो पैसाले पार्टी गर्ने हो, अनि आफै खुसी भइहाल्यो।
आफू खुसी भइन्छ होइन, बेचेर अर्को किन्नु भयो होला नि त, बढ्यो होला नि त। हिजो बेचेको किन्नु भयो होला, त्यो बढ्यो होला नि त होइन। शिव शर्मा लेभल 10 पुग्नु ल, बधाई छ शिव शर्माजीलाई है। Thank you very much. EHPL किन्यो भइगयो त, किन्नु भएको छ त, अनि त्यसको लस यसले उपर गरिहाल्छ नि त। इएचपिएल किनेको बढेछ त तपाईँले किनेको, अनि हिजो किनेको भन्दा बढिहालेछ त। हिजो कतिमा किन्नुभयो? हिजो किन्नुभयो होला तपाईँले 380-90मा किन्नुभयो होला, अब आज पुगेछ 415 होइन? नाफा भइगयो नि त। हो त, अनि जहरी नाफा भइगयो नि। ठिक छ त, अब हाँस्नुहोस् अब।
394 किन्नु भयो, अलि मैले भने भन्दा अलि माथि किन्नु भएको छ। ठिक छ ठिक छ। अब हाँस्नुहोस्, अब बढ्यो नि त। Thank you Anilji, thank you.
अब त्यो बढ्यो माथि गयो भनेर मेन कुरोको तपाईँको पैसा आइडियल बस्नु भएन के। कुनै चिज तपाईँले बेच्नुभयो, कुनै तपाईँको के अरे हाई लसमा गइरहेछ, अब त्यसलाई एभरेज गर्नुभयो भने तपाईँको पैसा त इमिडिएट त्यहाँ इन्भेस्ट भयो, त्यो स्क्रिप्ट बढ्यो भने त्यसले कमाइ गरिदिन्छ नि त, त्यो पनि त हेर्नु पर्यो
ल एचएलआई ठिक छ त, सही ठाउँमा छ,
होइन। अब त्यो बेचेपछि पैसा आइडियल नबसोस्, मेन कुरो त्यो कि आज आइडियल बस्यो भने भोलि त फेरि किन्न पाइहाल्नुहुन्छ नि त्यो पैसाले फेरि।
सही ठाउँमा छ एचएलआई। त्यही त, पैसालाई घुमाउनु पर्यो,
त्यसरी हेर्नु पर्यो, त्यसरी हेर्नु पर्यो, त्यसरी सान्त्वना गर्नु पर्यो।
मनीको फ्लो बढ्नु पर्यो, मनी फ्लो इन्डेक्सले माथि माथि जानु पर्यो, मनी फ्लो इन्डेक्स तलतिर जानु भएन। एसआई प्यानल के होला बाई गर्न? अब के भन्ने अब तपाईँलाई, अहिले बाई गर्ने भन्नुहुन्छ, अहिले बाई गर्ने भन्दा नि होल्ड गर्ने हो कि, अहिले तपाईँसँग छ भने होल्ड गर्ने।
अनि फेरि टुप्पोमा किनाइदिनु भयो त्यो मान्छेले भनेर अर्को लाइनमा गएर भन्नुहुन्छ, अनि के गर्नु?
त्यही त समस्या छ नि, समस्या
अरुण सरको लाइनमा गएको फसाइदियो अरुण सरले, मलाई त बिजोग बनाइदियो भनेर।
गाह्रो छ, गाह्रो।
गाह्रो छ, भन्दा पनि नहुने,
त्यही त।
नभन्दा पनि नहुने।
Target of Sanvi and Mabel, अघि त भनिसकेँ त, सानवीको टार्गेट मैले भनिसकेँ, माबेलको टार्गेट सुन्नुहोस् अब। माबेलको टार्गेट मिट भएको छ, टार्गेट 1 एचिभ, आज टार्गेट 1 मिट भयो। अब यसलाई 775लाई ब्रेक गऱ्यो भने टार्गेट 2 हुन्छ यसको माथि। अब टार्गेट 2 त पहिला टार्गेट 1लाई मिट गर्नु पऱ्यो नि त, मिट त गर्यो, ब्रेक गर्नु पऱ्यो। 780को टार्गेट मिट गरेको छ, तर मिट गरेर प्रोफिट बुक पनि आएको छ, भोलि बुक आउन पनि सम्भावना छ है, हेर्नु होला। ठ्याक्कै टार्गेटमा पुगेछ। बिएससिएल कति जाला? अघि भर्खर भने होइन, कति एउटै कुरो सोध्नुहुन्छ।
नमस्कार।
हजुर नमस्कार म्याडम।
नमस्कार सबैमा।
नमस्कार म्याडम, नमस्कार। बिएससिएलले आज टार्गेट मिट गराएछ है, अहिले मैले भनिसकेँ। अनि म्याडम के छ हालखबर, आराम हुनुहुन्छ?
सर त्यो एसवाई प्यानलको इडिआइएस भएन नि, किन नि? आज बेचेको इडिआइएस चाहिँ भएन।
बुक क्लोज होला नि त त्यसको,
खोइ इडिएस हुँदै भएन।
बुक क्लोजले होला, भोलि हो पख्नु है, हेरौँ है त।
त्यही रहेछ कि के? अस्ति त साथीहरूले भयो बेचेको भन्दै आइतबार कि कहिले बेचेको त भयो।
आजको थियो होला नि त, पाउँछ हेरौँ कहिले हो,
हजुर, आज मैले आज बेचेको इडिएस गर्छु भनेको हुँदै भएन।
पख्नुहोस् म हेर्दैछु। नेट पनि के भयो यस्तो भन्यो त खुल्ला। यसै प्यानलको एजिएम आज बुक क्लोज हो म्याडम, त्यही भएर नखुलेको, तपाईँको नभएको।
ए हजुर सर, त्यो इडिएस गर्नु खोजेको हुँदै भएन, अनि त्यही रहेछ कि। अब यो भोलि गर्दा फाइन त लाग्दैन है सर?
अब त्यो आउँदैन आएछ त कसरी फाइन लाग्छ त? लाग्दैन।
त्यही त।
अब तपाईँको गल्ती होइन नि त त्यो,
हजुर, त्यही त।
बुक क्लोजले होला। एजिएम डेट 1/14 रहेछ, बुक क्लोज डेट 2मा भनेपछि आजसम्मको थियो होला, खोल्नु पर्ने। ल एकछिन लाइभ सेयर गरौँ न सबैले। रामचन्द्रजी आउनुहोस् माथि, त्यसपछि हाम्रो एलबी बस्नेत सर आउनुहोस्।
म
ओ
के भएको आएको यस्तो, म त कहिले आउँदैन थिएँ भनेको। खै अन्त नाटक होला।
के भयो, माइक म्युट गर्नुहोस् न हजुर, म्युट गर्नु पर्यो नि यहाँ, यस्तो पाराले भएन नि।
अहिले छैन।
हाम्रो एलबी बस्नेत काजी
जसको म्युट भएको हुँदैन नि उसलाई झारिदिइहाल्नु होला, बोल्ने बेलामा मात्रै अन गर्नु, नत्र त्यो उसलाई जो म्युट गरेर बसिआएर भने त्यो झारिदिनु होला नि त।
झारिदिएँ मैले। के छ एलबी बस्नेत काजी सर?
हजुर सर, नमस्कार नमस्कार।
नमस्कार, के छ हालखबर? कहाँदेखि हुनुहुन्छ?
आराम छु सर, ठिक छ। हजुरलाई कस्तो छ?
कहाँदेखि हुनुहुन्छ?
म ओखलढुङ्गाबाट सर।
ए ओखलढुङ्गा हो, हाम्रो दाजुभाइ पर्नुभएछ यार।
हजुर सर।
खप्तडी हो?
हजुर सर।
त्यो दाजुभाइ पर्नुभयो नि त। कति पुस्ता हो?
हजुर।
कति पुस्ता हो?
कति पुस्ता भने?
कति पुस्ताको हो तपाईँ? उयो वंशावली हेर्नु भएको छैन?
वंशावली ठ्याक्कै याद छैन सर, एकचोटि झलक्क त हेरेको थिएँ, सच्याउन नि पढाएको थियो।
ए कति पुस्ता पुस्ता यति पुस्ता लेखा हुन्छ नि त त्यहाँ।
हुन्छ सर, त्यो अस्ति एकचोटि झलक्क भाइले देखाएको थियो, मैले त्यो यादै गरिनँ।
के छ भने ओखलढुङ्गाको हालखबर?
कामको सिलसिलाले ओखलढुङ्गा आइपुगेको छु, घर चाहिँ सिन्धुली हो सर।
ए ए घर चाहिँ सिन्धुली हो।
हजुर सर।
के छ अनि सेयरको काम पनि गर्नुहुन्छ?
ओखलढुङ्गातिर नि दाजुभाइहरू टन्नै हुनुहुँदो
ओखलढुङ्गामा पनि टन्नै हुनुहुन्छ नि, ओखलढुङ्गा यता पूर्वतिर धेरै हुनुहुन्छ।
त्यहाँतिर। हजुर सर। यही हो, मार्केटमा अब हेरेर यसो गरिन्छ। अब फुल ट्यापमा परिरहेछ, प्रफिट छैन, एभरेजिङ गऱ्यो बस्यो, त्यही त नि सर।
कहिलेको ट्र्यापमा पर्नु हो फेरि?
पहिल्यैको सुरुको
सिक्नु पऱ्यो क्या सर, सिकेर लगानी गर्नुपर्छ।
ब्याङ्कहरू बढ्न सकेको छैनन्।
अलि सिकेर लगानी गर्नुपर्छ सर,
हजुर सर। हजुर सर।
सिकेन भने ट्र्यापमा परिन्छ, गाह्रो हुन्छ।
सरहरू सबैलाई नमस्ते।
नमस्कार फिनाम्यान सर, नमस्कार, आराम हुनुहुन्छ सर?
हजुर सर।
अनि के छ हाम्रो शनिबारलाई तयारी हो सर? स्याटरडे रेडी हुनुहुन्छ?
म त रेडी छु।
ल
हजुर, स्याटरडे म रेडी छु। त्यही हो, अलिकति बेसिक कुराहरू स्टार्टिङ खासमा हामीले चाहिँ कहाँनिर मिस्टेक गरे
हजुर
कुराहरू चाहिँ गरौँला है।
हजुर हजुर हो
अनि स्टक मार्केटमा बल्ल छिर्ने हो भन्ने कुराहरू,
हजुर हजुर।
त्यो कुराहरू चाहिँ गरौँला भन्ने प्लान छ मेरो।
सरले चाहिँ अलि फन्डामेन्टललाई फोकस गर्नु पर्ला। हजुर
फन्डामेन्टललाई अब त्यो एक्ज्याक्टली त्यो भन्छ होइन, अब फाइनेन्सियल स्टेटमेन्ट र रेसियो एनालिसिस चाहिँ त्यसलाई अहिले भर्खरै चाहिँ नगरेर त्यसलाई नेक्स्ट स्टेपमा चाहिँ गरौँला कि भन्ने प्लान गरेको, किनभने पहिला कुरा त हामीले के
हजुर हजुर ए हुन्छ, हो हजुर हजुर हुन्छ।
बनाऊ कि जस्तो लाग्छ क्या।
ए हुन्छ सर, हुन्छ। पहिला हामी बेसिकमा जानु पर्यो।
त्यो चाहिँ अब स्टक मार्केट भनेको एउटा चाहिँ के अरे एउटा रुखको एउटा हाँगा हो होइन इन्भेस्टमेन्टको।
हो एकदम हो।
मैले यहाँ चाहिँ एउटा कुरा सोध्न खोजिरहेको थिएँ सरलाई,
हजुर भन्नु सर, हजुर भन्नु।
यो आइपिओ आइरहेछ होइन, यो आइपिओमा चाहिँ मेरो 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 सेयरमा चाहिँ त्यो आइपिओ देखाएको छैन, किन होला?
कुन कुन आइपिओको नदेखाएको छ?
एफपिओको चाहिँ देखाएको छ, विजय लघुवित्तको होइन,
विजय लघुता देखाएको छ। अनि अहिले त्यही चाहिँ कुनको देखाएन भन्नु
अरू यो मैले न्युज
सरको के अड्क्यो? अरूमा नाफा आएको प्रफिट बुक गर्दै डेभलपमेन्ट ब्याङ्क सेक्टरमा छिर्ने हो। ठिक छ हजुर, ठिक छ। सरको नेट गयो क्या?
सूर्यकुण्ड भन्ने एउटा चाहिँ
हजुर
सूर्यकुण्ड हाइड्रो पावर
त्यो आएको छैन सर त्यो।
त आइपिओ आइसकेको छैन, यो नेपाली पत्रमा चाहिँ त्यो आछ भनेर देखाइरहेछ।
ए छैन सर, छैन, आएन अहिले त आएको त्यो विजय।
फरेनर इम्प्लोइको लागि।
त्यो चाहिँ हुनसक्छ, फरेनरको लागि हो कि। तपाईँको फरेनरमा गर्नु भएको छैन तपाईँले? लिस्टिङ गर्नु भएन?
छैन, फरेन इम्प्लोइको लागि पनि आएको छैन।
फरेनर आएन त्यो के हो, के हो त्यो खै थाहा भएन, मैले त सुनेको थिइनँ। त्यो आउनेवाला भनेर गरे होला कि त्यो। IPO approved, Sagar distillery, SIPNR solo Sharpa, Suryakund. यो आउनेवालामा छ क्या सर यो सूर्यकुण्ड 20% एप्रुभ चाहिँ भइसकेको छ। Suryakund super Khadi Palpa Shikhar hotel. Sir त एप्रुभ भइसकेको छ होइन?
अस्तिको हजुर
एप्रुभ भइसकेको छ तर आइसकेको छैन कि, एप्रुभ चाहिँ भइसकेको छ।
त्यो अस्ति रिलायन्सको पनि मैले भेटेन क्या, मैले मिस गरेँ हो कि त्यो भएर।
त्यो मिस भयो होला। यो चाहिँ आएको छैन, तपाईँको एप्रुभ चाहिँ भइसकेको छ, आउनेवालामा छ।
नेपाली पत्रमा ओपनै भनेर लेखाएको छ कि त्यो।
ओपन चाहिँ अब भएको छैन सर, ओपन भयो त यहाँ आइहाल्छ नि।
आज कति हो पुसको?
आज 21।
तर त्यहाँ रङ इन्फर्मेसन राखेको छ, पुसको 9 गते ओपन भनेर लेखाएको छ।
ए होइन सर, होइन, माघको 9 चाहिँ हो कि?
होइन, एप्रुभ भएको 9मा एप्रुभ भएको पनि हुनसक्छ।
पर्खनुहोस् है त, भएन त्यो एप्रुभ डेट पनि हेरौँ त्यसो भए। 2082 9/20 होइन, एप्रुभ भएको त हिजो एप्रुभ भयो
ए त्यसो भने त समाचारको केही चाहिँ मिस्टेक होला त्यो।
होला, त्यही होला।
कसरी यो दिन फुल्छ भनेर लेखेको।
यहाँ त इस्यु भनेर चाहिँ तपाईँको ओपन इस्यु पुसको 9 गते अनि त्यसपछि एन्डिङ चाहिँ पुसको 23 गते भनेर लेखाएको छ।
होइन त्यो हावा छैन, त्यो न्युजै मिस्टेक न्युज हो त्यो। स्थानीय वैदेशिक रोजगार मिस्टेकै होला।
मिस्टेकै हुनुपर्छ।
स्थानीय वैदेशिक रोजगार कोटा हो रे, स्थानीय र वैदेशिक कोटा रोजगार हो रे, कोटा हो रे।
हिजो एप्रुभ भयो त अनि त्यो डकुमेन्ट कसरी एकैचोटि पास अन भइहाल्छ?
त्यही त, त्यो स्थानीयको त पहिल्यै भयो होला नि त, स्थानीयको चाहिँ होला। यो एप्रुभ भएको त यो त उसको,
सर? स्थानीयको पनि त एप्रुभ आउनु पर्यो अनि हुन्छ। त्यत्तिकै स्थानीयको एप्रुभ नभइकन त्यति कलेक्सन गर्छ जनतासँग पैसा।
यो आइपिओ त नर्मल आइपिओ हो नि त, यो एप्रुभ भएको त होइन र, स्थानीयको त पहिले भयो होला नि त।
ल, एकैचोटि हुने नि। अब एप्रुभ भएपछि स्थानीयको र फोरेन इम्प्लोइको लागि इस्यु गर्छ, त्यसपछि इम्प्लोइको लागि गर्छ, जेनरल पब्लिकको लागि गर्ने हो नि त।
यो चाहिँ फरेन इम्प्लोइको लागि पनि अलरेडी भइसके जस्तो छ। हजुर सर, ल ल, परेको छ आज भयङ्कर है,
सूर्यकुण्ड ए हिजोको उस न्युजमा हालेको, तर ऊ पहिले भएको रहेछ, 8:25मा भयो रहेछ।
जाडो छ भयङ्कर।
हो, यो स्थानीयकै होला, होला होला, स्थानीयकै होला। 8:25मा भयो रहेछ एप्रुभ। यो ऊ चाहिँ अपडेट गरेको चाहिँ हिजो रहेछ उसले, सेभनले, मतलब यो अपडेट गरिरहन्छ नि त्यो न्युज अपडेट गरेको चाहिँ हिजो रहेछ, तर त्यो एप्रुभ भएको चाहिँ 8:28मा रहेछ। त्यो फरेन उसकै होला, स्थानीयकै होला, त्यो स्थानीय र फरेन इम्प्लोइको होला। तपाईँको फरेन इम्प्लोइमा चाहिँ गर्नुभएको होइन सरले? ए लोकलको हो रे सञ्जीवले।
मैले त पाउँदिनँ होला यो के अरे फरेनको गर्नु त।
ए फरेनको, ए तपाईँको उतै ऊ हो, मतलब ग्रिन कार्ड होला होइन?
हजुर,
ए ग्रिन कार्ड भए त मिल्दैन।
वैदेशिक रोजगार भएन नि त यो।
भएन भएन।
भोलि के होला बजार भन्नुभएको छ। बजार भोलि नै हेर्नुपर्छ म्याडम। भोलि बढ्ला, अलिअलि प्रफिट पनि होला। बेच्न नि जानिएन, बेचेपछि बढ्छ त झन्। बेच्न जानिएन भन्नुहुन्छ होइन, यस्तै हुन्छ कहिलेकाहीँ। कुन बेच्नु भएको थियो र बेचेपछि बढ्यो? हरि सर माथि हुनुहुन्छ त, बोलेर भन्नु न। एनएलआइसीको के होला, पछि घट्छ कि बढ्छ? अब एनएलआइसीलाई अलि मिड टर्म होल्ड गर्दा ठिकै हुन्छ, बिस्तारै बढ्छ। समायोजन भएर तल आएको के अरे। मिड टर्म होल्ड गर्नु पनि ठिक हुन्छ एनएलआइसी। विकास ब्याङ्कहरूको इपिएस माइनस हुँदा नि बढ्छ किन अरे? त्यो त खेलाडीको कुरा हो नि त। खेलाडीले बढाएपछि अब इपिएस हेर्दैन के हेर्दैन, खेलाडीले उडाएपछि उडिहाल्छ। एनआरएनको कहाँ होला, एनआरएनको को कहाँ होला, के भन्नुभएको? एनआरएन पनि बढ्न थालेछ अहिले। ल अब चाहिँ एनआरएनले गति लियो। अब यसको फर्स्ट टार्गेट तपाईँको त्यही 1460 को छ फर्स्ट टार्गेट। राम्रो सेटअप बनाएछ एनआरएन। बुङ्गल के कस्तो छ? बुङ्गल ठिक छ म्याडम, होल्ड गर्दा हुन्छ। अब यसको फर्स्ट टार्गेट मिट भइसक्यो, सेकेन्ड टार्गेट 730 तिर होला। बढिसक्यो हजुर, बढिसक्यो। अब लगभग क्वेसन पनि सक्यो होला। सानवीको, सानवी भन्नुभएको छ, सानवीको त मैले धेरैपल्ट भनिसकेँ त। अब युट्युबमा हेर्नु पर्ला छ, युट्युबमा हेर्नु न। सानवीको तपाईँको एउटा फर्स्ट टार्गेट मिट भइसकेको छ, सेकेन्ड टार्गेट तपाईँको 800 तिर होला भोलि। अब अलर्ट क्यान्डल पनि फर्मेसन भएको हुनाले भोलि एकचोटि हेर्नु होला, राम्रोसँग हेर्ने। घटेन भने बढिराख्यो भने होल्ड गर्ने, सप्लाई आउनु थाल्यो भने सेल गर्ने। एचआरएल भन्नुभयो, एचआरएल ठिकै छ। अब हजुरले किन्न खोज्नु भएको कि किन्नु भएको के हो म्याडम? बोलेर भन्नुभयो नि हुन्छ नि, माथि नै हुनुहुन्छ।
होइन, होल्डमै छ सर।
ए होल्डमा छ भने ठिकै छ, होल्डै गर्नु न। एसएसपिसी आज 525मा किन्यो हजुर।
835तिरको उहाँको।
ए ठिक छ, होल्ड गर्नु न। त्यो 50मा त आज पनि 50 पुगेर फर्क्यो कि क्या, एकचोटि बढे जस्तो लाग्थ्यो। 50मा त्यसको ऊ छ क्या, हडल छ, त्यसलाई ब्रेकआउट गरेपछि मात्रै माथि जान्छ। एसएसपिसी ठिकै छ, ठिकै ठाउँमा किन्नु भएको छ। अब एकैचोटि नकिन्नु होला, के गरी मार्केट तल आएको खण्डमा यो पनि तल आउन सक्छ, तल आउँदाखेरि 500सम्म पनि आउन सक्छ। त्यति बेला चाहिँ एभरेजिङ गर्छु भन्ने हिसाबले लिनु भयो भने ठिकै हुन्छ। बजार बढ्दै जाँदाखेरि यो बढ्दै जान्छ, बजार यदि सेल आइहाल्यो भने यो पनि तल आउन सक्छ, 500सम्म आउन सक्छ, 500, 505सम्म। त्यति बेला चाहिँ एभरेज गर्ने पैसा चाहिँ राख्नु होला। इडिबिएल भन्नुभयो नेप्से रकेटले। इडिबिएल ठिकै छ, यो आज अलिकति राम्रै बनेको छ। अब समग्र डेभलपमेन्ट ब्याङ्कहरूमा मुभमेन्ट आएको छ, अब यसमा पनि आएकै छ। 625तिरको टार्गेट हुनसक्छ यहाँबाट जाँदाखेरि, त्यहाँतिर सप्लाई एरिया छ। एएलआइसिएल एलआइसिएल हजुरले के लिनु भएको छ कि लिन खोज्नु भएको के हो म्याडम?
होल्डमै छ सर।
होल्ड हजुरले कतिमा किन्नुभएको? पर्चेज प्राइस कति हो हजुरको?
हजुर सर।
पर्चेज प्राइस कति हो?
यसको चाहिँ
नभए माथि छ भनेदेखि यतातिर हजुरले उ गर्दा पनि हुन्छ कि एभरेज गर्दा पनि हुन्छ भन्न खोजेको मैले। एभरेज गर्दा पनि मिल्छ माथि किन्नु भएको छ भने, अब यता किन्नु भएको छ भने त होल्ड गर्नु ठिकै छ। अनि हाम्रो बस्नेत काजी सरको के छ हालखबर? के गर्नुभयो आज? किनबेच केही छ कि होल्ड गर्नुभएको छ कि? बन्दीपुर अझै जाला नि भन्नुभयो, अलिकति जाला कि भन्ने आश, म पनि त्यही आश गरिरहेको छु, अलिकति जाला जस्तो लागिरहेछ। अब भोलि अलिकति अलर्ट भएर चाहिँ हेर्नुपर्छ कताबाट सेल आउँछ आउँदैन। बेच्दाखेरि एकैचोटि झ्याप्प नबेच्ने, अलिअलि गएर बेच्दाखेरि ठिकै हुन्छ। नमस्कार ध्रुव सर, नमस्कार। भर्खर आइपुग्नु भयो त, कहाँ कहाँ पुगेर आउनुभयो सर? के छ हालखबर? ल यसो सुनाउनु त, क्लोजिङ स्टेटमेन्ट हजुरको सुनौँ, त्यहाँबाट टाटा बाई बाई गरौँ।
ठिकै छ। अब यसो आफूले त बाई सेल गरेर स्टकहरू अब किन्ने हेरे के अरे हेर्ने बस्ने त नि सर, के गर्न सकिन्छ सरहरू?
हेर्ने भयो नि होइन, सबै उडेकै छन् त के भयो त होइन?
होइन त सर? होइन, म त अब उड्नै परेन सर, आफूले अब थोरै ट्रेड गरिन्छ सर, आफूले लिएको अलिअलि बढी भइहाल्छ सर, होइन त सर?
त्यही त, सबै बढेकै छ भनेको।
सर म चाहिँ के भन्छु भने सर होइन, तपाईँको मार्केट बढ्नु ठुलो होइन क्या, माथि गएर चाहिँ बढी चाहिँ सस्टेन हुनु इम्पोर्टेन्ट हुन्छ क्या सर।
हजुर
म चाहिँ त्यो भन्छु क्या, होइन त अरुण सर?
हो, एकदम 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 सही हो।
किनकि अहिलेको समयमा हाम्रो मार्केट बढ्दाखेरि सस्टेन हुनै सकेको छैन क्या सर,
हजुर हजुर
होइन त अरुण सर?
हो, एउटा मुभ आउँछ भनेर हामीले अस्ति नै भनेकै हो, मुभ आयो होइन।
तर अहिले मार्केट चाहिँ राम्रो ठाउँबाट बाउन्स ब्याक,
हो,
राम्रो ठाउँबाट चाहिँ अब आज अहिले बढेको छ, हेरौँ के हुन्छ भोलि पर्सि।
बुङ्गल त 580बाट 100 रुपियाँ बढिसक्यो, अझै बढ्छ नि, बढ्न नि सक्ला, बढ्न सक्ला, किनभने मार्केटको कुरा हो।
सर मैले एउटा
हजुर
के थाहा छ,
हजुर
स्टकमा लगाइरहेछन् यो तपाईँ यो तपाईँको यतापट्टि अरू अरू स्टक हुन्छ नि मिड क्यापहरू, यी मिड क्याप र राम्रो खाले स्टक चाहिँ त्यतापट्टिबाट उछेटो लाग्छ जस्तो पो देखियो सर।
हजुर
अब त
हो,
सबै हाम्रो पैसा चाहिँ यता राखेर।
भिडाएर सही हो सही, त्यो पनि हो। एचडिएल भन्नुभयो, एचडिएल पनि ठिकै छ, आज राम्रै मुभ आएको छ, ठिकै छ एचडिएलमा पनि, not bad, बिस्तारै लिँदा हुन्छ। Thank you Dayaram sir, thank you. BHPL buy गर्दा कस्तो होला भन्नुभयो। बिएचपिएल मैले अघि भने जस्तो लाग्छ, ठिकै हुन्छ बाई गर्दा तपाईँको, तर यहाँ बाई गर्दाखेरि तपाईँले स्टप लस चाहिँ राख्नु होला, 450 60तिर, 460तिर स्टप लस राखेर बाई गर्दाखेरि हुन्छ। फिक्स म्यानेज गरेर गर्नु होला कि। एनएमआइसी भन्नुभयो, एनएमआइसीले पनि आज राम्रै गरेछ। राधिकाजीको हट पनि ब्ल्याक भएछ, एउटा हट सेन्ड गरेर यसो रातो बनाउन। एनएमआइसी अहिले ठिक छ, राम्रो गइरहेछ, होल्ड गर्नु न। Thank you Chhabilal sir, thank you. AHL र आदि माबेलको भइसक्यो, दुई तिनपल्टै भइसक्यो माबेलको। युट्युबमा हेर्नु होला है, मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु होला। तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि युट्युब च्यानलमा यो अपलोड हुन्छ सबै भिडियोहरू, त्यहाँ धेरै लर्निङ गर्न मिल्ने धेरै भिडियोहरू छ, त्यहाँ गएर हेर्नु होला। ओएमपिएल पनि ठिक छ म्याडम, अहिले होल्ड गर्नु होला। एएचएल पनि ठिक छ, भर्खर सेटअप बन्दैछ। युट्युबको नेम भन्नुभयो, म युट्युब च्यानल देखाइदिन्छु है, हेर्नु है, learn stock market with Arun भन्ने छ कि।
यो च्यानल हो, यो हरियो लोगो भएको जस्तो आउँछ, learn stock market with Arun भनेर हान्दाखेरि, अनि यसलाई क्लिक गर्ने। यो च्यानल हो, हेर्नु त, देख्नुभयो नि, त्यहाँ 587 जनाले सब्सक्राइब गरेको छ अहिले। तपाईँहरू 205 जना हुनुहुन्छ, 200 भन्दा माथि हुनुहुन्छ होइन। त्यो सबैजनाले गएर एकचोटि यो च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला है। यहाँ धेरै भिडियोहरू छ तपाईँको। यहाँ प्लेलिस्टमा जाने, प्लेलिस्टमा तपाईँको भिडियोहरू यो जस्तै अब लगानी सूत्रको ट्युटोरियल, लगानी सूत्र सम्बन्धी ट्युटोरियल यहाँ छ एउटा। अनि अर्को तपाईँको हाम्रो यहाँ डेली मार्केट गरेको हुन्छ नि, हामीले एनालाइसिस गरेको हुन्छ, त्यो सबै स्टक एनालाइसिसहरूको भिडियो यहाँनिर छ। अर्को यो यसमा प्लेलिस्टमा छ, यो लाइभ भन्नेमा छ। अनि अर्को तपाईँको how to select best stock भन्नेमा चाहिँ तपाईँको यो स्टकहरू कसरी खरिद बिक्री गर्ने होइन, बाई कसरी गर्ने, इन्डिकेटरहरूको बारेमा, एसएमसी भयो तपाईँको सपोर्ट रेसिस्टेन्टहरू कसरी पत्ता लगाउने होइन, एसएमसीबाट कसरी तपाईँको स्ट्राटेजी कसरी गर्ने, इन्डिकेटरहरू कसरी प्रयोग गर्ने, त्यस्तो भिडियोहरू चाहिँ यसमा दिएको छ।
नमस्ते सबै लगानीकर्ता ट्रेडर सबैजनालाई एकमुष्ट नमस्कार। मैले चाहिँ एउटा नयाँ लगानीकर्ता।
यसमा गएर हेर्नु होला है, यो युट्युबमा गएर हजुरहरूले सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर तपाईँ यहाँ लर्निङ गर्ने धेरै भिडियो छ, तपाईँको 149वटा भिडियो छ, डेली अपलोड भइरहेको हुन्छ भिडियोहरू। ल 10 पनि बजेछ, अब आजलाई यति नै गरौँ होला, चिसो पनि छ यता। हस् ल, सबैजनाले युट्युबमा सब्सक्राइब नगर्नु भएकोले सब्सक्राइब चाहिँ गर्नु होला है। हस्, thank you very much. आजलाई यति नै गरौँ होला। गुड नाइट एभ्रिवान, भोलि भेटौँला। ए हजुरको भइसक्यो, हस् thank you. भोलि 8 बजे भेटौँला बेलुका। हस्, thank you, good night.
अगर नमस्कार।
एक्लै एक्लै मसान घाट जा भन्दा चाहिँ कतिजनाले चाहिँ कमेन्टतिर एक्लै जान सक्छ भने एक्लै जान भन्दै थियो। एक्लै आइसकेको छु गाइज चोभारको मसान घाटमा है, एक्लै आएको छु गाइज है। के हुन्छ कस्तो हुन्छ हेरौँ गाइज। एक्लै जा एक्लै जा भनेको होइन, एक्लै आइदिएको छु गाइज। अनि खोइ